बाबालाई मार्नुमा पक्कै पनि राकेशको हात हुनुपर्छ।
तपाईहरू पनि महिला हो, एउटा महिलाले अर्को महिलालाई दुःख पीडा पर्दा साथ दिनुपर्ने ठाउँमा उल्टै कुरा काट्ने।
यो डायरी देवीको बेडमा कसरी आइपुग्यो?
मलाई मार्न तम्सिने त्यो राकेशले आकाश मरिसक्यो भनेर घरमा हल्ला फिजाएर यो सब भएको हुन सक्छ।
त्यसरी मन मार्नु हुँदैन नानी। संसारमा सबैभन्दा ठूलो कुरा माया हो।
आमा, तपाई किन मलाई जहिले बेगर बेगर भन्नुहुन्छ? मैले डायरी यही सिरानी मुनि राखेको थिएँ। अब आमालाई सोधौँ भने पनि आमा त्यति राम्रोसित बोल्नुहुन्न। होइन, डायरी जानु चाहिँ कहाँ गयो?
अब म त्यो सरितालाई यस्तो चरित्रहीन बनाउँछु कि समाजमा बाँच्न नसकेर झुन्डेर मर्ने बनाउँछु।
घटनाको सत्य तथ्य सबको मुचुल्का उठाउनुहोस् त।
आज मेरो गुरु यो धरतीमा नभए पनि म उहाँकै शब्द अनुसार, उहाँकै सल्लाह अनुसार अगाडि बढ्नेछु।
माथि भएको अन्याय अत्याचारको अनुसन्धान गर्न म हजुरले काम गर्ने इँटा भट्टामा गएको थिएँ।
मैले यो के देख्दैछु? तैँले बिहे गरेकी होस्?
हो आमा, मैले बिहे गरेको हुँ। दोस्रो श्रीमानज्यू, हजुरलाई भेट्न भनेर मेरो सासु आमा र देवर बाबु आउनु भएको छ, एकचोटि आउनुहोस् त।
खोइ कसको लास देखाएर भ्रममा पारियो। त्यसैले बाबु, हामीले त तेरो काजक्रिया पनि गर्यौँ।
मेरै हातले मारेर मैले मलाई दिएको हरेक दुःख कष्टको एक एक हिसाब किताब लिन्छु।
आज तिमीहरूले यसलाई छोड्यौ भने यसले हामीलाई बारम्बार दुःख दिइरहन्छ र हाम्रो परिवारलाई तहस नहस बनाउँछ, हाम्रो हत्या गर्छ। त्यसैले यसलाई नछोड बाबु।
जिन्दगीमा धेरै भाग दौडहरू मचाइयो, तर आजको यो भाग दौड भनेको अन्तिम हो। आजदेखि त कहिले पनि भाग्ने पनि छैनस् र त भागिस् भनेर हामी तेरो पछि पछि दौडिने पनि छैनौँ। तैँले गर्दा नै मेरो घर परिवार तहस नहस भयो र तैँले नै मलाई यो अवस्थामा पुर्याइस्। मैले यो कुरा कहिले पनि बिर्सिने पनि छैन र तँलाई छोड्ने पनि छैन।
बाबु, यसलाई हामीले छोड्नु हुँदैन। यसलाई हामीले छोड्यौँ भने फेरि यसले हामीलाई दुःख दिन्छ। आज यसको अन्त्य यहीँ गर्नुपर्छ।
हो बुढा, यो राक्षसको आज विनाश गर्नै पर्छ, यसलाई त्यसै छोड्नुहुन्न।
आमा, देवी, छोडिदिनुहोस् यसलाई। यसलाई पो नाता गोता इष्टमित्र केही थाहा छैन, तर हामी त यो जस्तो कठोर छैनौँ नि। हामीलाई को आफ्नो को बिरानो राम्रोसँग थाहा छ। जे भए पनि मन पो एउटै हुन सकेन त, तर रगत त एउटै हो नि। त्यसैले यसलाई नमारौँ। अब पनि हामीले पिटिरहने हो भने यो मर्छ, त्यसपछि हामीले पाप भोग्नुपर्छ। यसलाई यस्तै अवस्थामा छोडिदिउँ, योभन्दा ठुलो सबक यसलाई अरू कुनै पनि हुन सक्दैन।
बाबु, यसलाई हामीले अहिले यत्तिकै छोड्यौँ भने यसले फेरि हामीलाई दुःख दिन्छ। त्यसैले यसलाई हामीले मार्नै पर्छ। यसको सास शरीरबाट बाहिर निकाल्नै पर्छ, तब मात्रै जिन्दगीभर हामी खुसी चैनले बाँच्न सक्छौँ।
आमा, यो पापीलाई मार्नुभन्दा पनि यसले धेरैजनालाई हत्या गरेको प्रमाण हामीसँग छ। त्यसैले यसलाई जिन्दगीभर जेलमा सडाउने हिसाबले थुन्नुपर्छ, अनि बल्ल हामीलाई शान्ति हुन्छ।
देवी, तिमीले भनेको कुरा पनि एक हिसाबले ठिकै हो, तर यसलाई पहिला पनि त जेलमा लगेर थुनेकै हो। आफ्नो मान्छे लगाएर साम दाम दण्ड भेद जे गरेर भए पनि यो जेलबाट छुट्छ। यसलाई जेलमा लगेर कोचेर कुनै पनि अर्थ छैन। यसलाई त यस्तै हालतमा यहीँ छोड्नुपर्छ। मलाई पनि यसले धेरै पटक पिटेर जङ्गलमा यस्तै हालतमा छोडेको थियो। यस्तो अवस्थामा कति दुःख हुन्छ भन्ने कुरो मैले राम्रोसँग भोगेको छु। यसलाई पनि म त्यस्तै दुःख दिन चाहन्छु र यसलाई पनि राम्रोसँग थाहा हुनेछ जङ्गलमा यस्तो हालतमा जिउँदा कति गाह्रो हुन्छ भनेर।
बाबु, हामीले गल्ती गर्दैछौँ। दुई चार दिन त यो यहाँ बस्ला, घाउ निको भएपछि त फेरि आइहाल्छ नि हामीलाई दुःख दिनलाई।
अब यसले हामीलाई केही पनि दुःख दिन सक्दैन आमा। हामी पनि त चुप लागेर बस्दैनौँ। फेरि मलाई मेरो गुरुले शक्ति दिनुभएको छ। मेरो शक्तिको अगाडि यसको केही पनि लाग्दैन, यसको जहिले पनि हार हुन्छ।
यसलाई दुःख पाउन छ भने हामीलाई दुःख दिन आउँछ, नत्र भने हामीलाई कसैले पनि दुःख दिन सक्दैन। त्यसैले मैले भनेको मान्नुहोस्, यसलाई यहीँ छोडेर हामी यहाँबाट जाउँ।
हो आमा, उहाँले भनेको कुरा सही हो, यहाँबाट हामी जाउँ।
कतै सडेर मर।
बाबु, अब त तँलाई लुकेर हिँड्नु पर्दैन होला नि, हामीसँगै घरमा गएर बस्नु मिल्छ होला होइन?
अबदेखि पुलिससँग डराउनु पर्दैन आमा, किनकि मैले पहिला गल्ती नगर्दा नगर्दै पनि राकेशले मलाई फसाएको थियो। अब त मसँग सबै प्रमाणहरू छन्, त्यसैले अब म लुकेर हिँड्नु पर्दैन।
ल अब हामी छिट्टै घर जाऊँ है।
ल हिँड छोरा।
आकाश, खै कस्तो ग्रह दशा बिग्रेको, साह्रै नराम्रो सुन्नु पर्यो। तिमी यो संसारमा छैनौ भनेर सुन्दा साह्रै दुःख लागेको थियो, अहिले आयो साह्रै खुसी लागेको छ। फेरि एकैछिनमा गइहाल्ने होला, पुलिसहरूले खोजिरहेका छन्।
हेर्नुहोस्, यो सबै गर्ने हाम्रै घरभित्रको मान्छे राकेश रहेछ।
भाइ भनेर के गर्नु, हाम्रो लागि ठुलो दुश्मन भएर निस्क्यो। र अब मलाई पुलिसले खोज्न पनि आउँदैन र कसैसँग झगडा गर्नु पनि पर्दैन। सबै कुराहरू सकाएर अनि प्रमाणहरू जुटाएर म घरमा आएको छु। राकेशले मलाई धेरै नराम्रो गर्यो। नमुनाको हत्या गरेर मलाई जेलसम्म पुर्याउने पनि त्यही राकेश रहेछ। तर अब हेर्नुहोस्, जे भयो भयो, मैले नचाहँदा नचाहँदै पनि म दलदलमा फसेँ, मेरो बदनाम भयो। अब तपाईँहरूले कुरा बुझिदिनु पर्यो। यही गाउँ समाजको नियमअनुसार सबैजनासँग म मिलेर बस्छु। अब मबाट कहिले पनि गल्ती हुने छैन। हुन त यी सबै कुराहरू मैले चाहेर पनि भएको होइन। यो कुरा हजुरहरूले बुझिदिनु पर्यो र मबाट भएको गल्तीलाई पनि क्षमा दिनु पर्यो।
ए, यो सबै कुरा गर्ने, तिमीलाई यस्तो हालतमा पुर्याउने त्यो राकेश पो रहेछ।
हो, राकेशले गर्दा यस्तो भयो। हामी आमा छोराको सम्बन्ध पनि बिगारिदियो, सासु बुहारीको सम्बन्ध पनि नराम्रो बनाइदियो, जिउँदै छोरालाई पनि मोरो बन्यो। हामीलाई जति चोट त कसलाई परेको छ र?
अनि त्यो राकेशलाई त सजाय दिनुपर्ने, त्यो कहाँ छ?
जहाँसुकै होस् हामीलाई मतलब भएन, तर अब त्यो यो ठाउँमा अनुहार देखाउन आउँदैन, यति कुरा चाहिँ पक्का छ।
अब जे नहुनु थियो भइहाल्यो। अब घरमा तपाईँहरू आमा छोरा बुहारी हुनुहुन्छ। हामीलाई त तपाईँहरू मिलेर बसेको, हाँसी खुसी भएर बसेको, मेलापात अर्म पर्म गरेको हेर्न मन छ। अब हामी गाउँलेहरूलाई त त्यति भएपछि अरू के चाहियो र?
हो, दिन दशा जसले पनि लाग्छ। अब भगवान राम जस्तोले त वनवास जानु पर्यो। तर अब तिमीहरूको दुःखको दिन सकिएर राम्रो भएको हेर्न मन छ।
आशा गरौँ गोम्बा दाई, अब सबै राम्रो होला। हामी सबैजना मिलेर बस्छौँ। दिन दशा नलाग्दै हुन्थ्यो।
त्यस्तो दिन दशा लाग्दैन अनि नराम्रो पनि हुँदैन। म यो कुरामा ढुक्क छु।
ल, आकाश जिउँदो छैन भनेर हामी त किरियै गरेर बसिसकेका थियौँ। आज जिउँदो देख्दा साह्रै खुसी लाग्यो। त्यही भएर भेट्न आएको। अब भेटघाट भइहाल्छ, हामी सँगै छँदैछौँ। अहिले चाहिँ हामी जान्छौँ।
देवी, छोरालाई पनि भोक लाग्यो होला, मलाई पनि भोक लागिसक्यो, तँलाई पनि त भोक लाग्यो होला। अब तनाव पनि सिद्धियो, जा गएर भित्र गएर भात पका। के छ छैन मलाई भन है, म गएर लिएर आउँछु।
हस् आमा।
भाउजू, हामी यति बेलासम्म घर नआउँदा आमा एकदमै रिसाएर बस्नुभएको छ होला। अब हामीलाई मार्नुहुन्छ। मलाई त कस्तो डर लागिरहेको छ।
नानी, तपाईँ नडराउनुहोस्, म केही न केही भनेर आमासँग कुरा मिलाइहाल्छु नि।
हुन्छ भाउजू, हजुर अगाडि गएर कुरा मिलाउनु अनि म आउँछु। किन हो किन, मलाई त एकदमै डर लागेको छ।
हुन्छ नानी, तपाईँ एकछिन यहीँ बस्नुहोस्, म भित्र गएर आमासँग कुरा मिलाउँछु अनि तपाईँ आउनुहोला, केही टेन्सन नलिनुहोस्।
हस्।
यहाँ पनि हुनुहुन्न त, कहाँ जानुभएछ? आमा, आमा, यहाँ पनि हुनुहुन्न आमा। होइन, जानु चाहिँ कहाँ जानुभयो? आमा, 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 यहाँ पनि हुनुहुन्न आमा, कहाँ जानुभएछ? आमा, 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 नानी, नानी, आमा त भित्र हुनुहुन्न।
के भन्नुहुन्छ भाउजू, भित्र नभए गोठमा हुनुहुन्छ कि?
गोठतिर जानुभएको हो कि कतै जानुभएको? बरु तपाईँ छिटो गएर कपडा फेरिहाल्नुहोस् न। केही गरी आमा आइहाल्नु भयो भने हामी त अघि नै आएको, तपाईँ कहाँ जानुभएको थियो आमा भनेर भन्न सजिलो हुन्छ। जानु छिटो।
हस्।
आमा, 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 गोठभित्र पनि हुनुहुन्न त आमा, कहाँ जानुभएछ? आमा, ए आमा, आमा,
सुन्नुहोस् न बुढा, अब त हाम्रो पनि सुखको दिन आए जस्तो लाग्दैछ मलाई त। के हजुरलाई त्यस्तो लागेको छैन?
खै देवी, मलाई पनि किन हो किन खुसीका दिनहरू आए जस्तो लागिरहेको छ। तर पनि तिमीले यी कुराहरू कुन आधारमा भनिरहेको छौ भन त?
आज आमाले पनि मसँग कति राम्रोसित कुरा गर्नुभयो। बुहारी, आजभन्दा अगाडि जे भयो भयो, तँलाई धेरै दुःख दियो होला, छोरालाई गाली गर्यो होला। अब त हामी तिनजना मात्र छौँ, मिलेर बस्नुपर्छ। तँ मेरो बुहारी होइन, छोरी जस्तै हो भन्दा आज म साह्रै खुसी छु बुढा।
त्यही त, आमाले गरेका कुराहरू सुन्दा म पनि अचम्ममा परिरहेको छु। अब त पक्कै पनि मेरी आमाको घैँटोमा घाम लागेको जस्तो छ।
म पनि अब त एकदमै उत्साहित छु। आमाको त्यो व्यवहार अनि हजुरको यो माया देखेर एकदमै खुसी छु। बुढा, अब हामी साँच्चै मिलेर बस्नुपर्छ, गाउँमा एउटा उदाहरणीय बन्नुपर्छ।
हुन्छ देवी, यस्तो राम्रो यस्तो खुसीको कुरामा पनि म नाइ भन्छु होला त। अनि यी सब कुराहरू सबै तिम्रै हातमा छन्। हेर, कुनै पनि घर स्वर्ग जस्तै हुन्छ मात्र नारीको कारणले, र उही घर नर्क जस्तो पनि हुन्छ त्यही नारीको कारणले। त्यसैले मलाई विश्वास छ तिमीले हाम्रो घरलाई स्वर्ग जस्तै बनाउँछौ र आमालाई र मलाई पनि तिमीले धेरै खुसी राख्नेछौ। हामी पनि तिम्रो खुसी चाहन्छौँ, तिमीलाई सधैँ खुसी राख्नेछौँ अनि माया पनि दिनेछौँ।
बुढा।
आमा,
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 नानी, आमा,
आमा,
आमा, आमा,
आमा।
आमा,
भाउजू, आमा कहाँ चाहिँ जानुभयो होला है?
नआत्तिनु नानी, कतै जानुभएको होला, आइहाल्नुहुन्छ नि, धैर्य गर्नुहोस्।
आमा यता कतै नजिकै त हुनुहुन्न भाउजू। हामीले यसरी चिच्याएर बोलाउँदा त सुन्नुपर्ने हो। फेरि राति त आमा यसरी कहिले पनि बाहिर जानुहुन्न थियो।
कहाँ चाहिँ जानुभयो होला? बरु यसो गाउँतिर गएर खोजौँ न भाउजू।
हुन्छ, जाउँ।
जाउँ।
बाबु, आज त अचम्मै भयो त, तैँले कुचो लगाइरहेछस् त।
आमा, मैले कुचो लगाउँदा के अचम्म हुन्छ र?
बुढा, हजुरले आँगन बढार्ने, खाना पकाउने, पानी ल्याउने यस्ता कामहरू गर्नु नै भएको छैन। आज एक्कासी काम गरेको देख्दा अचम्म मान्नु भएको होला आमाले, होइन त आमा?
हो नि बुहारी। छोरा, तैँले यस्तो काम गर्न सुहाउँदैन कि? घरमा बुहारी पनि छे, म पनि छु, अहिलेसम्म त म पनि काम गर्न सक्छु नि।
सुन्नु न, आज कुचो लाउने काम, खाना बनाउने काम सबै म गर्छु। बरु तपाईँहरू सासु बुहारी यसो गाउँतिर घुमेर आउनुहोस्, गाउँलेहरूसँग भेट्नुहोस्, मिठा मिठा कुरा गर्नुहोस्, जानुहोस्।
हो नि बुहारी, छोराले भनेको कुरा पनि ठिकै हो। पहिला त हामीलाई गाउँ समाजले पनि राम्रो सोच्दैनथे, जहिले पनि झगडा गर्ने घर हाम्रै हो भनेर चिन्थे। तर हामी सासु बुहारी गाउँमा मिलेर हिँडेर देखाउनु पर्छ। अनि हामी नराम्रो हुनुको कारण सबैलाई बताउनु पर्छ। त्यसपछि त सबै गाउँलेहरूले हामीलाई राम्रो सोचिहाल्छन् नि। त्यसैले छोराले भनेको कुरा ठिक हो, हिँड जाउँ हामी घुमेर आउँ।
हेर्नुहोस् बुढा, हजुरले चाहिँ घरको काम गर्ने अनि आमा र म चाहिँ घुम्न जाने, यो त अलिकति पनि सुहाएन।
देवी, यो काम श्रीमानले गर्ने, त्यो काम श्रीमतीले गर्ने भनेर त छुट्याएको छैन नि। आफूले सक्दा भ्याउँदा जुन काम गर्दा नि भइहाल्छ नि। त्यसैले आज म खाना बनाउँछु, तपाईँहरू दुवैजना गाउँतिर गएर घुमेर आउनुहोस्। कति आफूले पकाएको मात्रै खानुहुन्छ।
छोराले त्यसै बोल्दैन के, सोचेर मात्रै बोल्छ। हिँड बुहारी, तर म जाउँ घुम्न। ल घर बस है त।
होइन हौ, हाम्रो गाउँमा के भएको हौ यस्तो?
के भएको छ र हाम्रो गाउँमा?
कालिका काकी र विमला काकीको घरमा के भएको यस्तो? अब कालिका काकीको घरमा कोही मान्छे नै थिएनन्, घरै सुनसान थियो। अहिले कालिका काकीको घरमा सबै मान्छे आए। अब यता विमला काकी घरै छोडेर कता गयो नि कता गयो।
होइन, विमला काकी कहाँ गइछन् त?
अब खोइ कहाँ गयो कि हुन्, हिजोदेखि घरमै छैनन् अरे।
खै मैले पनि सुनेको छोरी चाहिँको बानी व्यवहार पनि राम्रो छैन रे, खोइ कोसँग पल्केकी छ रे, त्यही सहन नसकेर गाउँ छोडेर हिँडेकिन् रे।
खै त्यो त मलाई थाहा भएन, तर घरमा चाहिँ छैनन् अरे, यो चाहिँ पक्का हो।
सरिता नानी, के भयो, किन रुनु भएको?
हेर्नु न देवी भाउजू, हिजोदेखि आमा घरमै हुनुहुन्न, कहाँ जानुभयो केही पनि थाहा छैन।
कता गइसिन् त विमला? यसरी घर छोडेर हिँड्ने मान्छे त होइन, कतै नातेदारकोतिर पो गइन् कि?
जहाँ जाँदा पनि हामीलाई भनेर मात्रै जानुहुन्थ्यो, कतै बास बस्नुहुन्थेन। हिजोदेखि त घरमै हुनुहुन्न आमा।
त्यसो भए गाउँलेहरूलाई पनि खबर गर्नु पर्यो, फेरि सबैजना मिलेर खोज्न जानुपर्ने पो हो कि।
भाउजूले ठिक भन्नुभयो, अब त्यसै गर्नुपर्छ, सबै गाउँलेहरूलाई भन्नै पर्छ।
कतै समस्यामा पो पर्नुभयो कि, कतै हाम्री आमालाई कसैले अपहरण पो गर्यो कि।
भयो भयो नरौ, गाउँलेहरू सबैलाई तिमीहरूले पनि सोध, हामी पनि यसो भेटेको मान्छेहरूलाई सोध्छौँ है।
होइन के भयो? नन्द भाउजू भएर रुद्दै दौडिरहेको छौ त।
हेर्नु न दाइ, हाम्रो त आमा हराउनु भयो, हिजो बेलुकादेखि नै घरमा हुनुहुन्न, कहाँ जानुभयो भयो? राति कतै जानुभएको होला, आइहाल्नुहुन्छ नि भनेर चुप्पा लागेर बस्यौँ, तर अहिलेसम्म पनि आउनु भएन। त्यही भएर हजुरहरूलाई गुहार्न जान लागेका थियौँ, बाटैमा भेट भइहाल्यो।
हो हजुर, सबैजना मिलेर आमालाई खोज्न जानु पर्यो।
हुन्छ हुन्छ, अब मान्छे हराइसकेपछि त खोज्न जानु परिहाल्यो नि। ल अब सबैजनालाई खबर गरौँ अनि हामी पनि खोज्न जाउँ।
यसो गर न त, आफन्ततिर पनि यसो फोन गर, भए त्यता पो जानुभएको छ कि केही काम परेर।
छैन दाइ, भएको जति सबै ठाउँमा फोन गरिसक्यौँ, आफ्नो आफन्तकामा पनि हुनुहुन्न।
ल ल नआत्यो, जहाँ जानुभयो नि भेटिहाल्नुहुन्छ नि, हामी पनि खोज्न जाउँ बरु।
ल, आज मैले आफ्नै हातले पकाएर आफ्नै हातले पस्केर आमा र देवीलाई खाना खुवाउँदैछु। लु
बुहारी, मलाई त आज तिज जस्तो पो लागिरहेछ हौ, आज त दर खाएको जस्तै हुने भयो।
हो नि आमा, आजको दिन त जिन्दगीभर सम्झना लायकको हुने भयो। झन् आज त बुढाको हातले पकाएको खाना खान पाउने भए।
तँ त बिहे गरेर ढिला आइस, तँलाई त थाहै छैन, यसले त मलाई सानैदेखि पकाएर खुवाउँथ्यो। यो सानै हुँदादेखि नै घरको कामकाज गर्ने, मलाई सघाउने भनेको नै यही हो। यसले खानेकुरा त मिठो पकाउँछ।
ल ल आमा, खाना खानुहोस्। देवी तिमी पनि खा।
ल ल ल सबैजना खान त।
हस्।
आहा बुढा, कति मिठो खाना बनाउनु भएको।
खासै मिठो त भएको छैन होला देवी, अब बुढोले कहिले नपकाउने, आज पकाएर खुवाएको भएर तिमीलाई मिठो लागेको होला।
त्यस्तो होइन बुढा, साँच्चीकै मिठो भएको छ, हातै चाटिरहँ जस्तो।
त्यसो भए अब मैले होटल खोल्दा हुन्छ होला है देवी?
ल ल, तिमीहरू रुनु पर्दैन। आमालाई यताउति खोज्यौँ पनि, अब जताततै खबर पनि गरेकै छौँ, अब पुलिसलाई रिपोर्ट पनि गरेकै छौँ। आमा भेटिनुहुन्छ, तनाव लिनु पर्दैन।
ल अब हामी पनि जान्छौँ, घरमा गएर खानासाना खान्छौँ, खाना खाएर फेरि खोज्न निस्किन्छौँ। बरु टाढा टाढा हुनुभएको इष्टमित्रहरूलाई फोन गरेर सोध त, त्यतातिर पो जानुभएको छ कि।
ल ल, तनाव लिनु पर्दैन, फेरि खोज्न जानु पर्यो, फेरि हामी छँदैछौँ। अहिले चाहिँ जाउँ है हामी, निस्कौँ।
भाउजू, मेरो पापी मनले त के के सोध्छ सोध्छ, मैले त आमाको बारेमा नराम्रो पो सोचिरहेको छु त।
त्यस्तो के सोच्नु भएर नानी?
अब गाउँलेहरूको अगाडि त भन्न मिलेन, तर तपाईँसँग भन्दा त केही फरक पर्दैन। म सन्देशसँग नजिक भएको कारणले गर्दा र जागिर खान जान्छु भनेर सन्देशसँग भेटेको कुरा थाहा पाएर आमाले एकदमै चित्त दुखाएर घर छोडेर पो जानुभएको हो कि।
कस्तो नचाहिने कुरा गर्नुभएको नानी? सन्देशलाई भेट्न गएको कुरा तपाईँ र मलाई बाहेक अरू कसैलाई पनि थाहा छैन। तपाईँ त्यसै मनगन्ते कुरा गरेर तनाव नलिनुस्। पहिला तपाईँ सन्देशलाई भेट्न जाँदै हुनुहुन्छ भन्ने कुरा त मैले तपाईँलाई भनेकी थिइनँ। जागिर भेटियो भनेर झुक्काएर लगेकी थिएँ भने आमालाई कसरी थाहा हुन्छ? कसरी शङ्का गर्न सक्नुहुन्छ?
कतै कसैले देखेर आमालाई भने कि, अथवा आमा कतै जाँदाखेरि हामीलाई देख्नुभयो कि, खै किन हो कुनि, मलाई त मेरै कारणले गर्दाखेरि आमाले घर छोडेर जानुभएको हो कि जस्तो लागेको छ।
नानी, तपाईँ यस्तो कुरा नगर्नुहोस्। मनमा के के कुराहरू सोचेर बस्नुहुन्छ त्यसैलाई कुरा बनाएर भन्नुहुन्छ। मलाई यस्तो कुरा मन पर्दैन।
कतै सरिताको र मेरो माया प्रेमको कुरा सरिताका आमाले थाहा पाएर घरै छोडेर जानुभएको हो कि, कतै मेरो कारणले गर्दा सरिताको घर लथालिङ्ग पथाभुङ्ग भएको हो कि, म त केही बुझ्नै सकेको छैन। म त साह्रै तनावमा परेँ त। मैले पनि त जातपातको कुराले तनाव हुन्छ भनेर टाढा हुन खोज्या त हो नि, तर के गर्ने, सीता भाउजूले नै त्यसरी कहाँ हुन्छ, तपाईँहरू बिहे गर्नुपर्छ, सँगै बस्नुपर्छ भनेर नजिक बनाएर राख्नुभएको छ। मलाई त कहिलेकाहीँ मेरै कारणले गर्दा सरिता घर उजाड भएको हो कि भनेर साह्रै तनाव हुन्छ। तर मलाई थाहा छैन मैले सही गरेको छु कि गलत गरेको छु भनेर। हे भगवान, सरिताले दुःख पाएको म कहिले पनि हेर्न चाहन्न। सधैँभरि सरिता खुसी भएको र सुखी भएको मात्र हेर्न चाहन्छु। सरिताका आमा के कारणले घर छोडेर जानुभएको हो, तर जसरी हुन्छ भगवान, सरिताका आमालाई घर फर्काइदिनुहोस् र सरिताको अनुहारमा हाँसो खुसी ल्याइदिनुहोस् भगवान, बिन्ती छ।
भाउजू, तपाईँलाई त दाइले फोन गरिराख्नु भएकै होला। आमा हराएको कुरा भन्ने कि नभन्ने? दाइले पनि तनाव लिनुहुन्छ होला। दाइ पनि विदेशमा हुनुहुन्छ, अब के गर्ने?
नानी, अहिले तुरुन्तै आमा हराएको कुरा दाइलाई नभनौँ, किनकि दाइ विदेशमा हुनुहुन्छ। विदेशमा भएको मान्छेलाई धेरै तनाव हुन्छ। एक दुई दिन हेरौँ, पक्कै पनि कतै जानुभएको होला। मलाई त आमा आउनुहुन्छ जस्तो लाग्छ। त्यसपछि पनि आमा आउनु भएन भने दाइलाई सबै कुरा फोन गरेर भनौला।
खोइ भाउजू, आमा त भेटिनुहुन्छ होला जस्तो त मलाई लाग्दैन। पहिला त घर छोडेर कतै जानु पर्यो भने हामीलाई सोधेर जानुहुन्थ्यो, अहिले त हामीलाई केही पनि नभनिकन जानुभएछ।
आमाले हामीलाई म यस्तो ठाउँमा जाँदैछु भनेर भन्नलाई त हामी पनि त घरमा हुनु पर्यो नि नानी। त्यो दिन हामी घरमै थिएनौँ त आमाले कसलाई भनेर जानु?
त्यो पनि हो भाउजू, हामी नै घरमा नभएपछि कसलाई भनेर जानु र? तर हामी घरमा नभए पनि अरू कसैलाई म यसरी जाँदैछु भनेर जानुभएको भए पनि त हुन्थ्यो नि।
ओहो, आज त मेरो जन्मदिन। हजुरलाई कसरी याद भयो?
के कुरा गरेकी देवी तिमीले? बरु मेरो जन्मदिन बिर्सिन सक्छु, तिम्रो जन्मदिन कहिले पनि बिर्सिन सक्दिनँ। किनकि तिमी मेरो जीवनमा आएदेखि मेरो जीवनले नयाँ पालो फेरेको छ, रूप रङ्गै फेरेको छ, होइन त आमा?
हो नि देवी, आज तेरो जन्मदिन भनेर मलाई पनि थाहा थिएन। तर आज बिहानै आकाशले आज देवीको जन्मदिन, मेरो आफ्नै हातले भात पकाएर खुवाउँछु अनि केक काट्नुपर्छ, आमा सरप्राइज दिनुपर्छ है देवीलाई भनेको थियो। त्यही भएर आज बिहानै मेरो निहुँ गरेर आफ्नै हातले भात पकाएर तँलाई खुवायो। अनि आज बजार गएर के के सामान किनेर लिएर आउँदाखेरि पनि तँलाई थाहै थिएन।
त्यही त आमा, मलाई पनि केही थाहा छैन। एकैचोटि केक सेक रङ्गी चङ्गी देखेँ।
हुन त हामी नेपालीहरूलाई खुसियाली मनाउनुको लागि धेरै चाडपर्वहरू हुन्छन्, तर अरू चाडपर्वहरू भन्दाखेरि पनि तिम्रो जन्मदिन चाहिँ मलाई विशेष उत्सव लाग्छ। आज तिम्रो जन्मोत्सव, तिमी आज जन्मेकै कारणले गर्दाखेरि मसँग भेट भयो र आज मेरो जीवन सुनौलो रङहरूले भरिएको छ। तिमीलाई मैले श्रीमती बन्न पाएको छु। यसमा सबैभन्दा धन्यवाद त तिम्रो बुबा आमालाई दिनुपर्छ, किनकि उहाँहरू भनेको त भगवान हुनुहुन्छ, जसले तिमी जस्ती छोरीलाई जन्म दिनुभयो अनि राम्रो संस्कार पनि।
बुढा, मेरो यति धेरै बयान नगर्नुहोस्, फेरि हजुरकी श्रीमती मातिन पनि सक्छ।
देवी, मलाई पनि राम्रोसँग थाहा छ, त कहिले पनि मात्तिन्नस्। ल बाबु, ढिलो नगरौँ, केक काटिहालौँ।
हस् आमा।
ल
देवी ल यता लाएर ल्याऊ त, ल बाला ल ल।
ल,
Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you, happy birthday to you.
ल
ल निभाउ। Happy birthday to you,
ल
happy birthday.
ल ल ल ल,
ल देवी भयो। ल अब केक काट ल।
बाबुलाई पनि खुवाइदिएन।
देवी, ए देवी,
देवी, बाबु, के भयो यसलाई? ओइ देवी, ओइ उठ, ओइ
के भयो तिमीलाई? देवी, देवी, देवी होसमा आउनु। के आमा के भयो? देवी, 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 देवी के भयो तिमीलाई? देवी, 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 देवी के भयो तिमीलाई?
ओइ ओइ, के भयो तँलाई?
देवी के भयो तिमीलाई? आमा के भयो देवीलाई?
उठ, ओइ देवी उठ, ओइ
देवी, देवी होसमा आउन। देवी के भयो देवीलाई? देवी, देवी, आमा के भयो देवीलाई?
ओइ ओइ देवी उठ,
देवी, देवी होसमा आउन।
ओइ देवी,
देवी, देवी, देवी, देवी के भयो तिमीलाई?
ओइ देवी उठ्न, ओइ।
देवी होसमा आउनु। देवी, देवी, देवी। नमस्कार। आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।